अनियन्त्रित रूपमा भइरहेको ढुङ्गागेटी, बालुवा, ग्रेभेल लगायतको प्राकृतिक स्रोतको तस्करीमा जनप्रतिनिधि, राजनीतिक दल, प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै टोले गुण्डाहरूले समेत तस्करहरूबाट मासिक मोटो रकम उठाउँदै आएका छन्। जिम्मेवार व्यक्तिहरूले अवैध पैसाको लोभमा परेको परिणाम चुरेको विनाश भइरहेको छ। तराई मधेस मरुभूमिमा परिणत हुँदै गएको छ। नियमनकारी निकायका व्यक्तिहरूले तस्करहरूबाट लिँदै आएको घुस रकम पिठोसँग चामल होइन, बालुवासँग चामल साटे जस्तै भएको छ। यसलाई हेर्नेवाला देशमा कोही पनि छैनन्, किनकि तस्करहरूबाट उठाइएको रकम प्रधानमन्त्रीसम्म पुग्दै आएको तस्करहरू नै भन्दै आएका छन्, जसको प्रत्यक्ष असर चुरे विनाशमा देखिएको छ। चुरे क्षेत्र र चुरेको नदी खोला र चुरेको फेदैमा रहेको ग्रोभेलको अनियन्त्रित उत्खननको असर चुरेमा प्रत्यक्ष हेर्न सकिन्छ। यसले चुरेको विनाश दैनिक भइरहेको छ, जसको प्रभाव मधेस लगायत तराईका जिल्लाहरूमा देखिन थालेको छ। जथाभावी चुरे दोहनले तराई क्षेत्रमा जमिन मुनिको पानीको सतह दिन प्रतिदिन तल भासिँदै गएकोले पानीको हाहाकार हुनुका साथै खेतीका लागि सिंचाई समेत हुन नसकिरहेको छ, जसले देशमा धान उत्पादनमा कमी आउन थालिसकेको छ। मधेसमा त प्रदेश सरकारले बारुण यन्त्र प्रयोग गरेर खानेपानी वितरण गर्नुपर्ने बाध्यात्मक अवस्था हामी देखि नै सक्यौं।